बिहा नगरिकन बस्छेस्, हामी चाहिँ सिस्टर बन्छौँ, त आमा बन्लिस् के हामी चाहिँ आमा बनाउला अनि बच्चा पालेर भने पनि बसौँला भन्ने हाम्रो रमाइलो गफहरू हुन्थ्यो। कोही पनि व्यक्तिहरूसँग पैसा मागेको पनि छैन, माग्न मिल्नेवाला पनि छैन।
फुलेको फुल हो, फुल त्यो फुललाई जसले पनि टिपेर कसैले शिरमा राख्छ, कसैले पकेटमा राख्छ, कसैले छातीमा राख्छ। अन्त्यमा जन्मेर जानुपर्ने त अन्त्यमा मृत्यु रहेछ, अन्त्यमा सम्झना रहेछ, कीर्ति रहेछ, हाम्रो साथमा जान्छ।
विदेशबाट आएर हामीबाट बस्न जाँदाखेरिमा ओहो एयरपोर्टबाटै ओहो त्यहाँ फलाना ठाउँमा त यस्तो छ नि त्यहीँ जाउँ भनेर मान्छेको मनस्थिति बनोस्।
राज्य त्यसको कुरामा गहन जिम्मेवारी छैन, उसँग जिम्मेवार छ त्यो
नगर्ने त होइन, तर उहाँहरूले डोमिनेट गरे जस्तो हुन्छ, के कसरी भयो, के गरी भयो, कसो भनेर सोधिरहनु भएको हुन्छ। अहिले नि म कतै जान सक्दिनँ, किन भन्दा अपाङ्गता भएका महिलाहरूसँग बाहेक अरूसँग म जान सक्दिनँ। फिल चाहिँ अलिकति भयो होला, तर हेप्छन् जस्तै गरे पनि हेपिरा हुन्छन्। अनि त्यो हेपिएपछि हामी त्यो हेपिने मान्छेहरूसँग जानुभन्दा फलानुको घरमा त यस्तो जन्मिया अपाङ्ग बच्चा छ, छि दूर गर्छन्। अनि त्यो कारणले
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्दै हुनुहुन्छ, स्वागत छ तपाईँलाई मजाको टिभीमा। अनिल पङ्गेरी उपस्थित छु र आज पनि हामीसँग दुईजना कलाकारहरू हुनुहुन्छ र उहाँहरूले विशेष आफ्नो अभियान पनि चलाइरहनु भएको छ। लोकनाथ ढकाल हुनुहुन्छ र उहाँ चाहिँ होचा पुड्का सङ्घ नेपालको अध्यक्ष हुनुहुन्छ, संस्थापक अध्यक्ष हुनुहुन्छ र साथमा चाहिँ सुन्दरी मिश्र हुनुहुन्छ, उहाँ चाहिँ क्रियाशील होचा पुड्का महिला सङ्घ नेपालको चाहिँ अध्यक्ष हुनुहुन्छ।
संस्थापक।
दुवैजनालाई चाहिँ मजाको टिममा मजाको स्वागत।
धन्यवाद, नमस्कार।
तपाईँहरूको अहिले अभियान पनि चलिरहेको छ होइन, होचा पुड्का सङ्घमा स्थापित रहेका मान्छेहरूलाई चाहिँ उहाँहरूले नपाएको अधिकारहरू प्राप्ति गर्नको लागि यो अभियानको बारेमा केही जानकारी दिनुहोस् न।
अब हामी वास्तवमा भन्दाखेरि अब होचापुड्काहरू जहिले पनि सधैँ सदैव बाटोमा हिँड्दा हिँड्दा हराउँछन् कि भन्ने मलाई सधैँ पिर लाग्थ्यो। मलाई सङ्घ संस्था भयो, संस्था सधैँ दिगो हुन्छ भन्ने कुरा पनि सकिँदैन र त्यसले गर्दाखेरि हामीले होचापुड्का के अरे आरक्षण केन्द्र एउटा निर्माण गर्न सकियो, राज्यको तर्फबाट सबै तबकाबाट काम गर्न सकियो भने पक्कै पनि त्यो चाहिँ स्थायित्व रहन्छ भन्ने कुराहरू सोचमा आयो। होचापुड्का संस्था मात्रै भएर मात्रै पनि जीवन चल्दैन, जीवनलाई सहजता अब आफैभित्र पनि काम गर्ने कला सिप पनि तिनीहरूले राज्यले थोरै मात्रै बजेट दिन्थ्यो, त्यो थोरै बजेटले के नै कतिलाई पुग्थ्यो होइन। अब समग्र देशभरिकै होचापुड्काहरूले आह्वान गरेर दुःख पाएका पीडित दुखी मान्छेहरूलाई त्यो ठाउँमा राखेर उनीहरूको पनि जीवन चर्या चलोस् भन्नेको हिसाबले हामीले जग्गा जमिनको कुरा खोज्दै हिँड्यौँ र हामी खोज्दै हिँड्ने क्रममा 2074 साल साउन 24 गतेबाट हामी दक्षिणकाली नगरपालिकाको मेयर मोहन बस्नेतजीसँग हाम्रो भेटघाट हुनुभयो, उहाँले आह्वान गर्नुभयो र उहाँको टिमले आह्वान गर्यो र उहाँहरूले के भन्दाखेरि हाम्रो ठाउँमा पनि तपाईँहरूलाई राख्न पाए हुन्थ्यो, तपाईँहरूको कुराहरू हामीले आफ्नो कुराहरू राख्यौँ, हेरौँ भन्दै प्रयास गर्दै गयौँ। प्रयास गर्दै दुई तिन ठाउँमा जमिन पनि देखाउनु भयो अनि थोरै भयो, अलि धेरै भइदिए हुन्थ्यो भन्ने कुराहरू भयो। हुँदै हुँदै जाँदाखेरि अहिले हालसालै कुरा भयो चलिरहेछ, वार्ता चलिरहेछ, सकारात्मक कुरा आइरहेछ। अनि हुमाने भन्ज्याङ दक्षिणकाली नगरपालिकाको वडा नम्बर 9 र इन्द्र सरोवर गाविस गाउँपालिकाको संयुक्त साझा प्रयासमा साझा थलो धनुकी डाँडा, हुमाने भन्ज्याङ धनुकी डाँडामा जमिन प्राप्त भएको छ। जमिनलाई अब त्यही डाँडा त्यही जमिनलाई नै हामी 52 धाम, 52 मन्दिर र होचापुड्का आरक्षण केन्द्र बनाउने प्रयासमा छौँ। अनि त्यो प्रयास सकारात्मक कुराहरू आइरहेका छन्, सकारात्मक सन्देशहरू आइरहेका छन्। पक्कै पनि त्यो गाउँ त्यो ठाउँमा नयाँ के अरे पर्यटकीय केन्द्र अवश्य भोलिका दिनमा बन्नेछ। त्यो ठाउँका सबै जनताहरू, सबै त्यो वरिपरिकाहरू भेगका मानिसहरूलाई उहाँहरूको मन मस्तिष्कबाट होचापुड्का आरक्षण केन्द्र बनोस्, मन्दिर बनोस् भन्ने हामी कामना गर्छौँ। र त्यसले समग्र देशको होचापुड्काहरूको कल्याण हुन्छ। कल्याणको त्यही बाटो हामीले कल्याणको बाटो खोज्यौँ, बाटो रोज्यौँ, त्यो बाटो अवश्य फराकिलो बनोस्, सबैको साथ सहयोग होस् भन्न चाहन्छौँ।
जस्तै सुन्दर दिदीलाई चाहिँ अब यसरी यस्ता कार्यहरू गर्दाखेरि नेपाल सरकारबाटै अथवा चाहिँ भनौँ न सर्वसाधारणबाटै चाहिँ कतिको सहयोग सहज भइरहेको छ, अनि यो अभियानमा उहाँ पनि हुनुहुन्छ अथवा के छ?
यस्तो यो चाहिँ यस्तो छ, होचा पुड्का महिला सङ्घबाटै काम गरेका छौँ हामीले होइन। त्यहाँनिर जग्गा प्राप्त गर्नको लागि नै होचा पुड्का महिला सङ्घ एउटा संस्था नभइकन त दिँदैनन्। अनि त्यो कारणले गर्दाखेरि संस्थासँग चाहिँ उ छ। अब अहिले चाहिँ हामीहरूले कोही मान्छेहरूसँग नि ऊ मागेका छैनौँ। अब किन भन्दा त्यहाँनिर मन्दिरको जग नखनिकन नगरिकन हामी त्यसमा माग्दैनौँ। मन्दिर बन्छ, मन्दिर चाहिँ अब सरकारसँग बनाउने ऊ हुँदैन, सरकारले दिँदैन त्यो बनाउने, या आइएनजिओ एनजिओहरूले पनि त्यसमा काम गर्दैनन्। अनि सरकार चाहिँ ऊ छ, हाम्रो मन्दिर बनोस् पहिला, अनि मन्दिर बनेपछि चाहिँ अनि घर बनाउनु होचा पुड्का आरक्षण केन्द्र बनाउनको लागि चाहिँ अनि हामी माग्ने पहल गर्छौँ। अनि सरकारसँग चाहिँ अलिकति हामीले प्रपोजलको प्रस्ताव चाहिँ पुर्याएको छौँ। अनि पछि तपाईँहरूको अब जमिन उपलब्ध भएर दक्षिणकाली नगरपालिका र होचा पुड्का महिला सङ्घको समन्वयमा काम हुन्छ भन्नुभएको छ। त्यो चाहिँ हामी अहिले नगरपालिकासँग समन्वय गर्न आएको छैनौँ मन्त्रालय सङ्घ संस्थाहरूमा। त्यो आएपछि चाहिँ अनि अब अहिलेको आर्थिक, अब अहिलेको अलिकति बाँकी रहेको आर्थिक चाहिँ दक्षिणकाली नगरपालिकासँगै काम गर्ने भनेर अब प्रपोजल राख्ने तयारीमा छौँ। मेयरसँग अस्ति मेरो कुरा भएको थियो, प्रपोजल राख्नु पर्यो मेयर उपमेयरसँग। अनि तपाईँ त्यहाँ आउन गाह्रो हुन्छ म्याडम, त्यो कारणले तपाईँले उसमा राखिदिनु भयो भने हुन्छ, नेटमा हालिदिनु भयो भने नि हामी त्यसमा कुरा गर्छौँ भन्नुभएको थियो। त्यो होइन म यहाँ आउँछु, त्यहाँ आएर दर्ता गर्नुपर्छ, दर्ता नम्बर कति भन्ने चाहिन्छ भनेको छु। अब जाने प्रयासमा छौँ, गइसकेका छैनौँ। अब पहिला चाहिँ मन्दिरको जग स्थापना नगरिकन चाहिँ हामीले कोही पनि व्यक्तिहरूसँग पैसा मागेका पनि छैनौँ, माग्न मिल्नेवाला पनि छैन। अब हामी चाहिँ यस्तो गरिदिनुहोस् गर्नुहोस् भनेर चाहिँ भनिरहेछौँ। अब केही गरी अब
आउनु भएको छ त्यसरी सहयोग गर्नको लागि?
सहयोग गर्नको लागि आउने कुरो गर्नुभएको छ। अब सबैजनाले त्यहाँनिर मन्दिर स्थापना होस् अनि त्यसपछि सहयोग गरौँला, व्यक्तिगत सामूहिक सबै कुराहरू भन्नुभएको छ।
जस्तै तपाईँहरू त कलाकार हुनुहुन्छ होइन, दाइलाई त हामीले पहिलेदेखि पनि देखिरहेको चलचित्रहरूमा, तपाईँ पनि म्युजिक भिडियोहरूमा पनि देखिरहनु भएको छ, अन्य उसमा पनि देखिरहनु भएको छ। जस्तै यो सामाजिक कार्य अरूको लागि हो नि त यो कार्य है, आफ्नो लागि भएको भए त कलाकारिताबाटै अथवा चाहिँ आफ्नै एउटा बाटो हुन्थ्यो होला। यो यसको लागि किन यतातिर सोचियो होला, के भयो होला?
यो चाहिँ कलाकारिता, त्यो कलाकार भनेको एउटा फुलेको फुल हो। फुल, त्यो फुललाई जसले पनि टिपेर कसैले शिरमा राख्छ, कसैले पकेटमा राख्छ, कसैले छातीमा राख्छ, जहाँ पनि राख्न सक्छ। त बिस्तारै फुल सुक्दै जान्छ, फुल सुकेर ओइलाउँछ, ओइलाएपछि कसैले भुइँमा खसेर जान्छ, हराएर जान्छ। तर हामीले जुन अहिले जुन गर्न खोजिरहेको कुरो के भन्दाखेरि यो दिग दिगान्तर हो, यो चाहिँ स्थायित्व हो, यो जीवनको एउटा हामीले अपरिहार्य गर्नै पर्ने कुरा रहेछ भन्ने कुराहरू हाम्रो मन मस्तिष्कमा त्यो जन्मियो। यो जन्मियो भन्दाखेरि अचानक एउटा हामीले भजन बनाएको थियौँ, बामन रूप भन्ने भजन, त्यो बामन रूप भजनले पनि हामीलाई यो कुराहरूलाई त्यो आफ्नो म र रेशम सापकोटा बसेर गरेका थियौँ। अनि उहाँहरूको हामी दुई भाइले नै त्यो पहल गऱ्यौँ, बनायौँ हामी। त्यसले गर्दाखेरि पनि हामीलाई के भन्दाखेरि अन्त्यमा जन्मेर जानुपर्ने त अन्त्यमा मृत्यु रहेछ, अन्त्यमा सम्झना रहेछ, कीर्ति रहेछ। हाम्रो साथमा जाने त, हाम्रो साथमा जाने त सम्झना कीर्ति मात्र रहेछ भन्ने कुराहरू हामीले मनन गरेपछि त्यो कुरा हो। र समग्र होचा पुड्काहरूको के अरे हितको निम्ति पछिल्लो समय पनि अन्तस्करणमा पनि त्यो चाहिँ हित होस्, धर्म पनि होस्, हित पनि होस्, दुइटै कुराहरूलाई मनन गरेर गरे हो यो।
जस्तै तपाईँहरूले आफ्नो भेटघाटको बेला, उ गरेको बेला, जस्तै कलाकारिताको बेला कति पहिला थियो, कस्तो थियो त्यो माहौल, केही सम्झिन्छ? दिदीले सम्झिनुहुन्छ?
यस्तो पहिला म त होचापुड्काहरूसँग म त थिइनँ, नभएको कुरो। म चाहिँ पद्मकन्यामा पढ्थेँ होइन, पढ्दा लोकनाथ दाई भेट हुन्थ्यो, भेट हुँदा नि हामी बोल्दैन थियौँ। त्यो आफ्नोसँग उसँग मेरो त्यस्तो ऊ थिएन। म चाहिँ पद्मकन्यामा पढ्दा मैले सामाजिक शास्त्र सोसल सर्भिस भन्ने किताब लिएरै पढेको हो होइन, कल्चरल पढेको थिएँ, इतिहास।
अनि त्यसपछि पढ्दाखेरि मेरो साथीहरूले नि भन्थे, तँ सिस्टर बन्लिस् हामी आमा बनाउँला, तँ बिहा नगरिकन बस्छेस्, हामी चाहिँ सिस्टर बन्छौँ, तँ आमा बन्लिस्, के हामी चाहिँ आमा बनाउँला अनि बच्चा पालेर भने पनि बसौँला भन्ने हाम्रो रमाइलो गफहरू हुन्थ्यो। तर त्यतिखेर मेरो त्यस्तो सोच चाहिँ थिएन, मैले जागिर पनि खाइनँ होइन। मैले जागिरमा प्राथमिकता दिएको भए नि मैले लाइसेन्स निकालिसकेको थिएँ टिचरको, त्यो पाउँथेँ। अनि हुँदाखेरि सामाजिक क्षेत्रमा काम गरौँ भन्दाखेरि यसो सोच होचापुड्कासँगै काम गरौँ, आफ्नै वर्गसँग काम गरौँ भन्ने सोच भएर हो। मलाई अहिले नि म कतै जान सक्दिनँ, किन भन्दा अपाङ्गता भएका महिलाहरूसँग बाहेक अरूसँग म जान सक्दिनँ। त्यो यस्तो अब
किन त्यस्तो चाहिँ किन हुँदो रहेछ भन्नाले उताबाट हेपिन्छ जस्तो लाएर हुन्छ अथवा चाहिँ पहिलेदेखिकै नजिरै त्यस्तै बस्दिरहेको छ के हो?
त्यो यस्तो हो, म नि अपाङ्गता भएका महिला भएर अपाङ्ग फिल्डसँगै काम गर्न जान्छु, उनीहरूसँगै भेट हुन्छ, उनीहरूसँगै रमाइलो हुन्छ, सबैजना खुलेर कुरा गर्छौँ हामी होइन। अनि अब यस्तो साङ्गा दिदीबहिनीहरूले नि नगर्ने त होइन, तर उहाँहरूले डोमिनेट गरे जस्तो हुन्छ, के कसरी भयो, के गरी भयो, कसो भनेर सोधिरहनु भएको हुन्छ। तर अहिले चाहिँ मान्छेहरूलाई यस्तो अपाङ्गता भएका महिलाहरूलाई या पुरुषहरूलाई हेप्न नहुने रहेछ भन्ने कुरो फिल चाहिँ अलिकति भयो होला, तर हेप्छन् जस्तै गरे पनि हेपिरहेको हुन्छन्। अनि त्यो हेपिएपछि हामी त्यो हेपिने मान्छेहरूसँग जानुभन्दा आफ्नै समाज आफ्नै वर्गसँग खुलेर कुरा गर्न पाइन्छ, खुलेर हुन्छ सबैजना। अब कसैको खुट्टामा समस्या भइरहेको हुन्छ, कसैको हातमा समस्या भइरहेको हुन्छ, कसैको आँखामा समस्या भइरहेको हुन्छ, कसैको मस्तिष्कमै समस्या भइरहेको हुन्छ। उहाँहरूसँग सबैजनासँग गर्दाखेरि रमाइलो त्यो ऊ हुन्छ। कस्तो हुन्छ भने अहिले पनि यसो हेर्दाखेरि अब बच्चा अपाङ्ग भइरहेको हुन्छ होइन, अनि हामीले चाहिँ झट्ट देख्दाखेरिमा यो मान्छेको बच्चा अपाङ्ग छ भन्ने चाहिँ फिल गरिरहेको हुन्छौँ। अनि उनीहरूसँग कुरा गऱ्यो भने तपाईँको बच्चा अपाङ्ग रहेछ नि भन्यो भने कहाँ हुन्छ, कहाँ हुन्छ, त्यो पछि होइन, अपाङ्ग हुँदैन, त्यो अपाङ्ग होइन, अपाङ्ग भएकै होइन भन्छन्। अनि त्यसपछि अनि मैले अहिले भर्खरै एउटा चाहिँ बच्चा चाहिँ कान नसुनेर बहिरा हुन्छन् होइन, व्यक्ति के बहिरा हुन्छन्। अनि त्यो बच्चा सानो बच्चा लिएर आएको छ उता बागलुङतिरको बच्चा। अनि त्यो बच्चा चाहिँ उसले ठ्याक्कै त्यो बहिराहरूले गर्ने जस्तै साङ्केतिक ऊ गरिरहेको हुन्छ, हाउभाउ सबै कुराहरू उसको बहिरा छ। अनि उसको आमाले चाहिँ यो डक्टरले भने यो कानको अपरेसन गरेर कानमा उ लायो भनेदेखि अनि यो चाहिँ बोल्छ भनेर भन्छन् होइन। अनि मैले दिदी यो बच्चालाई चाहिँ अहिले सानैदेखि बहिरा स्कुल साङ्केतिक भाषा पढाएर बहिरा स्कुलमा हाल्नुहोस्, यस्तो हुन्छ, पछि यो अवश्य बहिरा हुन्छ यो बच्चा भनेर म भन्छु होइन। भनेपछि होइन कहाँ हुनु होइन भनेर भन्छन्। अनि अझैभरि अनि कहिलेकाहीँ भेट्यो अनि तपाईँको बच्चा बोल्छ बोल्छ भनिदिन्छु। अब के भन्नु, त्यो होइन भनेर उसलाई कन्भिन्स गराउँदा नि नगरिएपछि अनि भनेपछि त्यो साङ्गा व्यक्तिहरूले चाहिँ अपाङ्ग नहोस् भनेर ऊ हो, तर सोचेको हुन्छ, तर अपाङ्ग भइरहेको हुन्छन्। हुँदाखेरि नि यो अपाङ्ग भए मेरा बच्चा अपाङ्ग होस् भनेर फिल कसैले नि गर्दैन कि। त्यो साङ्गा व्यक्ति म कहिल्यै अपाङ्ग हुन्न भन्छ उसले, के सोचिरहेको हुन्छ। जो कोही होस् अपाङ्ग साङ्गा महिलाहरू पुरुषहरू जसले पनि त्यो सोचिरहेको हुन्छन्, तर भविष्यमा अपाङ्ग 60 वर्ष कटेपछि त जो पनि अपाङ्ग भइरहेको हुन्छ। किन त्यो मेन्टली उसको आँखा नदेख्ने, कान नसुन्ने, त्यो उसमा बिस्तारै शरीरका अङ्गहरूले देखाइरहेको हुन्छ, तर देखाउँदा नि उ गर्दैनन्। त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ बढी साङ्गासँग भन्दा अपाङ्गसँगै मेरो आफै अपाङ्ग भएको कारणले होला बढी हुन्छ। अनि मैले चाहिँ अब अहिले चाहिँ होचा पुड्का आरक्षण केन्द्र बामनधाम भन्ने बनाउने भने त्यसमा होचा पुड्काहरूको मात्रै होइन, अरू नि बस्ने, अरू महिलाहरू नि बस्ने वातावरण बनोस्। अरू अपाङ्गता भएका व्यक्तिहरू विदेशबाट आएर हामीबाट बस्न जाँदाखेरिमा ओहो एयरपोर्टबाटै ओहो त्यहाँ फलाना ठाउँमा त यस्तो छ नि त्यहीँ जाउँ भनेर मान्छेको मनस्थिति बनोस् भन्ने सोच त्यही हो। अपाङ्गसँगै बढी रमाउनु कारण चाहिँ त्यही हो कि अपाङ्गसँग खुलिन्छ।
जस्तै यो चाहिँ दाइलाई मेरो प्रश्न, यो भने सर्वसाधारणबाट आएको कुराहरू भयो अथवा जेनरली जो यहाँ हामी भेटघाट गर्छौँ त्यताबाट आएको कुरा भयो। अब जति पनि यो सामाजिक कुराहरू छ अथवा चाहिँ संस्थाकै लागि चाहिँ अगाडि बढाउनको लागि कुराहरू छ, सरकारसँग जानुपर्ने हुन्छ। सरकारले कतिको सुनिदिँदो रहेछ यसरी तपाईँहरू जाँदाखेरि? त्यहाँबाट पनि हेपिने वातावरण हुन्छ अथवा जसरी बाहिर सर्वसाधारणले ट्रिट गरे हुन्छन् त्यही अनुसारकै हुन्छ सरकारी तौरबाट पनि?
अथवा उच्चतम तौरबाट पनि अथवा के हुन्छ दाइ?
खास त्यस्तो किसिमको चाहिँ विभेद गरेको जस्तो लाग्दैन है। अनि तर के भन्दाखेरि नि अब भन्न चाहिँ जति जस्तो सुकै भए पनि केही न केही कुराहरू आँखाले यसो उ गर्दाखेरि पनि विभेदै गरेको हो कि भन्ने फिल आफूलाई हुने हो। खासै विभेद त हुँदैन, विभेद गरे जस्तो लाग्दैन। र के भन्दाखेरि राज्यले सुनवाई छैन कि राज्यमा यो नै ठ्याक्कै यस्तो मान्छेको लागि, यस्ता मान्छेहरूको लागि यो बजेट अलि बढी विनियोजन गरेर यिनीहरूको स्थायित्व बनाइदिन सकियो भनेदेखि हुन्थ्यो भन्ने कुराहरू राज्य त्यसको कुरामा गहन जिम्मेवारी छैन, उसँग जिम्मेवार छ त्यो पनि छैन। किनभने अब यसो झार टाकटुक दिने पठाइदिने, झार गर भनिदिने भन्ने कुरा झारे टारे जस्तो कुरा हुन्छ।
मुक्त आँखालाई गरौँ।
तर त्यो कुरा भएन। राज्यले पनि कस्तो वर्ग छ त, कस्तो समाजमा लोपमुख वर्ग छ कि समाजमा गर्न नसकिन्छ कि राज्य त्यो किसिमले जान सकोस् कि। र अत्यन्त राम्रा कुराहरू लिएर गइसकेपछि राज्यले त्यो कुरालाई मनन गरेर त्यसको पूर्णता दियोस् कि, हाम्रो त्यो चाहना, हाम्रो
जस्तै तपाईँहरू त अब उच्चतम पदमै पनि हुनुहुन्छ आफ्नो संस्थाकै होइन, जसले गर्दाखेरि त्यहाँको जति पनि नेपालभरिबाट होचा पुड्का सङ्घमा आउनु भएको छ उहाँहरूको मर्का पिर मर्का तपाईँहरूले बुझ्नु भएको छ। अब चाहिँ एउटा सपना हुन्छ नि तपाईँहरूलाई संस्था भइकन राज्यबाट अथवा चाहिँ आफ्नै सपना पनि यत्तिको भइदियोस्, यो त अहिले तपाईँहरूले गर्नुभएको त एउटा कार्य छ, यो पनि एउटा सपनाको एउटा बिन्दु थियो होला, एउटा पाटो थियो होला, तर उच्चतम सपना यो चाहिँ हुनैपर्छ, एकदमै आवश्यकता छ है भन्ने के रहेछ?
सपनाको एउटा पाटो हो।
यस्तो हो, सरकारले अब एउटा कुरो चाहिँ सबभन्दा पहिला म सरकारसँग भन्दा पनि घर परिवारसँग भन्छु। किन भन्दा घर परिवारले पढाइदिएन भनेदेखि, पढ्नलाई स्कुलसम्म पुर्याइदिने वातावरण बनाइदिएन भनेदेखि त्यो अपाङ्ग त्यहीँ त्यहीँ बस्छ होइन, केही हुँदैन। अनि अब कोही अब व्हिलचेयरमा बस्ने हुन्छन्, जन्मजातै व्हिलचेयर, अब मस्कुलर डिस्ट्रोफी त्यस्ता त्यस्ता बच्चाहरू जन्मिरहेका हुन्छन्। अनि त्यो हुँदाखेरिमा उनीहरूलाई चाहिँ अब कसरी हो, कसरी चाहिँ समाजसँग ल्याउने, सहज वातावरण बनोस् भन्ने चाहिँ घर परिवार सबभन्दा पहिलो प्राथमिकता। पाठशाला भनेकै घरको आमा बुवा हो। आमा बुवाले बाहिर निकाल्न चाहनु भएन भने बच्चा निक्लिन सक्दैन, उसले निक्लिनै चाहँदैन। अनि दोस्रो अनि त्यसपछि समाज, अनि समाजले ओहो यो फलानुको घरमा त यस्तो जन्मिया अपाङ्ग बच्चा छ, छि दूर गर्छन्। अनि त्यो कारणले त्यहाँनिर हुँदैन। अनि तेस्रो चाहिँ स्कुलमा अब कस्तो खालको वातावरण छ, व्हिलचेयर जान सक्ने, व्हिलचेयर चढे अब जानुपर्ने मान्छेलाई व्हिलचेयर त्यहाँ जान्छ कि जाँदैन, पढाउँदा अरू अरू विद्यार्थीहरू होचापुड्का हामी नै छौँ भने होचापुड्का व्यक्तिहरूलाई त्यहाँनिर डेस्क बेन्च सजिलो छ कि छैन। अनि अब दृष्टिविहीनहरूको लागि ऊ ब्रेल लिपि अब त्यो त कहिले कहाँ पुग्नु, त्यो त अलि करार पढेर उनीहरूले सुनिदिएर गर्न सके त्यो छ कि छैन। त्यो कुराहरू चाहिँ सहज बनाउन चाहिँ घरदेखि लिएर गएर विद्यालयसम्म हुनपर्छ। त्यो भयो भने बल्ल अनि त्यसपछि मान्छे अनि शिक्षित हुन्छ। अनि त्यसपछि पहिलो नम्बर घरै हो पाठशाला, त्यो घरबाटै निक्लिन सकेन भने कहिल्यै हुँदैन। त्यो निस्क्यो भने अनि त्यसपछि दोस्रो अनि समाज अनि विद्यालय, विद्यालय पुग्दाखेरिमा टिचरहरूले नि त्यो अपाङ्गले भनेको कुरो चाहिँ होइन भनेर भनिदियो भनेदेखि हुँदैन। ओहो हौसला दिएर पढाउने, यिनीहरू नि यस्ता हुन्, राम्रा बन्छन्, पछि डक्टर प्रोफेसर जो पनि बन्न सक्छन्। शिक्षा हो सबभन्दा कुरो, शिक्षा भयो भनेदेखि हुन्छ भन्ने कुरो त्यो सोच भइदियो भनेदेखि अनि बल्ल मान्छेलाई विभेद हुँदैन। विभेदकारी कानुन बन्यो भने चाहिँ एकदम हुन्छ। बाध्यकारी कानुन बनोस्, विभेदकारी नबनोस्। सबैले समाज बाध्यकारी भयो भने चाहिँ सबै बाध्यतामा पर्छन् नि त, सबैजनाले गर्नुपर्छ है। त्यो साथीभाइ समाज अब त्यो अपाङ्ग छ त्यसलाई नछोइकन पढ्न हुँदैन भनिदियो भनेदेखि त्यो हुँदैन। सबैजना अपाङ्ग होइन, हामी पनि समग्रमा जाउँ पढ्न, राम्रोसँग पढौँ भन्ने वातावरण साथीभाइ समाजले मिल्यो भनेदेखि अनि बल्ल त्यही गरी हुन्छ।
सपना पुरा हुन्छ तपाईँहरूको पनि। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, तपाईँहरू कलाकार पनि हुनुहुन्छ फेरि होइन, अब यसरी सामाजिक कार्यहरू त गरिरहनु भएको छ होइन, तर कति दर्शकहरू हुनुहुन्छ उहाँहरूले हामीले अब पर्दामा देख्न पाइन्न कि होइन, उहाँहरूको कलाहरू अब चाहिँ देख्न अब सामाजिक कार्य मात्र हुने हो कि त्यो जिकिर पनि हुन्छ होला, के हुन्छ होला?
हजुर, त्यो हामीले जुन काम गर्न लागिरहेछौँ त्यहाँभित्र हामी सबै कुराहरूलाई समेट्ने प्रयासमा छौँ। कला पनि, हाम्रो संस्कृति पनि, हाम्रो संस्कृति, हाम्रो धर्म पनि र आफ्नो उद्धार पनि र शिक्षाको पाटो पनि, यी समग्र रूपमा त्यहाँ जहाँ कुण्ठित भएको छ नि, कुण्ठा छ नि, त्यो कुण्ठाकोबाट मुक्त गराएर त्यो स्वतन्त्रताको बाटोभित्र राख्ने हाम्रो प्रयास हो। हामी मात्रै दुईजनाको प्रयासमा होइन, सिङ्गो राज्य, सिङ्गो गाउँपालिका, सिङ्गो नगरपालिका सबैको पहल चाहिँ अवश्य चाहिन्छ। एक्लैले केही पनि बन्दैन, साथ के पनि हुँदैन। समग्रको बाटो के छ भने कलाकारको हैसियत हुनुहुन्छ, तपाईँहरू कलाकारितालाई पनि त्यत्तिकै उजागर गर्नुपर्छ भन्ने कुराहरू मान्यता छ, मान्यता दिनुभएको छ। त्यो चाहिँ हामीले विमुख बनाउँदैनौँ, कसैलाई पनि विमुख बनाउँदैनौँ। जो जसको जस्तो जस्तो प्रतिभा छ, जस्तो छ, त्यो चाहिँ प्रस्फुटन गर्ने एउटा थलो बनाउने हो।
अरूको त हुन्छ नै, तपाईँहरूको पनि आउँछ।
हाम्रो पनि बाटो आउँछ। हामी त अवश्य त हामी त त्यसमा त अझ गाइडिङ गर्छौँ, हामी त गाइड भएर बस्छौँ, हामी अब गुरुहरू भएर बस्छौँ।
हो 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 हो
हामी हाम्रो बाटो के भन्दाखेरि उनीहरूलाई अझ अझ राम्रो बनाउने प्रयासमा हामी लाग्छौँ। हाम्रो गीत गाउने सक्ने साथीहरूलाई गीतको माध्यमबाट, नाच्न जान्ने साथीहरूलाई नाच्न नृत्यको माध्यमबाट, कला एक्टिङ गर्न जान्ने साथीहरूलाई त्यो कला र एक्टिङको तर्फबाट पनि प्रमोट गराएर लैजाने हो।
हो।
त्यो भन्दाखेरि समग्र उनीहरूको सबै भित्रका प्रतिभाहरू बाहिर उजागर गर्न त्यो थलो बनाउन खोजिरहेको हामीले साँच्चै भन्यो भने पर्यटकीय थलो बनाउन खोजिरहेको, त्यो हामीले जुन गर्न खोजिरहेको बाटो छ, जहाँ हामीलाई राज्यले त्यो एउटा खुसीको बाटो देखाइदिइरहेछ। अनि त्यो बाटोमा हामी समग्र हाम्रा होचा पुड्कादेखि लिएर अशक्त सातै प्रकारका अपाङ्गहरूलाई पनि समेट्ने सोचमा छौँ हामी।
हवस् त, तपाईँहरूको यो अघिको सपना र यो अभियान चाँडै पुरा होस्, यसको लागि मजाको टिमबाट शुभकामना पनि छ।
हस्, हजुर हजुर।
यति राम्रो कार्यहरू गर्दै हुनुहुन्छ होइन, अनि
अब भोलिका दिनहरूमा अब अझ हामी यहाँको पनि यो मजाको टिभी हेरेर सब्सक्राइब गरेर संसारभरिका मान्छेहरूले तपाईँहरूलाई पनि माया, हामीलाई पनि माया दिउन्।
पक्का
हामी सबैको जय होस्, यही कामना गर्छु। धन्यवाद।
हवस्, धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार। एकदम राम्रो होस् भन्ने चाहिँ अब टिभी हेर्दाखेरिमा यिनीहरूले के गर्न आँटेका रहेछन् भन्ने मान्छेले समग्रमा बुझुन्, त्यही शुभ। अहिले आफैले भन्न मिलेन, अब गर्न राम्रोसँग गरौँ, राम्रो काम, राम्रो मनस्थिति आओस् भन्ने चाहिँ म आफैलाई चाहिँ भन्छु कि राम्रो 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 काम गर्न चाहिँ मन लागोस्, त्यही हो। सबैजना समग्रमा सबैको हित हुने काम गर्न सकौँ, त्यही हो शुभकामना भने नि हुन्छ आफैलाई।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।